सो आज हामीले यसमा चाहिँ गिट र गिटहबको बारेमा कम्प्लिट एउटा गाइड जस्तो जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ त्योहरू हेर्छौँ र यसको बिहाइन्ड the लजिकहरू पनि बुझ्छौँ किन यो युज हुन्छ भनेर। अनि अब यो complete guide to Git and GitHub भनेर पढ्दाखेरि हामीलाई चाहिँ यो गिट र गिटहब भनेको चाहिँ के हो भनेर हामीले बुझ्न जरुरी छ। सुरुमा चाहिँ गिट भनेको र गिटहब भनेको दुईटा फरक कुरा हो। गिट र गिटहब भनेको फरक कुरा हो। गिट भनेको एउटा भर्सन कन्ट्रोल टुल हो। अब हामीले सुरुमा त यो गिटको बारेमा नै बुझ्नुपर्छ। गिट भनेको के हो त भन्दाखेरि एउटा भर्सन कन्ट्रोल सिस्टम हो, हैन। यसले चाहिँ हाम्रो कोडहरू कति कतिखेर चेन्ज भयो ओभर the time भनेर ट्र्याक गर्ने काम गर्छ। फर इक्जाम्पलको लागि हामीले कुनै वान मोमेन्टमा कोड चेन्ज गरेको छौँ, यो वान भन्ने छ, अनि फेरि अर्को टू भन्ने टाइममा जस्तै आज 18 मार्च भयो होइन, 18 मार्च 16 मार्चमा कुनै कोड चेन्ज गरेको थियौँ, 17 मार्चमा कुनै कोड चेन्ज गरेको थियौँ र हामीले चाहिँ 18 मार्चमा कुनै कोड चेन्ज गरेको थियौँ। अब यसरी हामीले कोडहरू चेन्ज गर्दाखेरि हामीहरूलाई त अब कुन कोड कहिले गरेको भनेर कोडहरू हेर्दाखेरि चाहिँ कुन कोड कहिले गरेको, के के चेन्ज गरेको थियो, के के लजिक इम्प्लिमेन्टेसन भएको छ भन्ने कुरा चाहिँ हामीहरू ओभर the time track गर्न गाह्रो हुन्छ। अब जस्तै अहिलेको लागि त तिनवटा कमिट मात्रै छ भनेर त हामीलाई सजिलै हुन्छ, तिनवटा छ अब गर्न मिल्छ भनेर। जस्तै अब हाम्रो प्रोजेक्ट त कस्तो हुन्छ भन्दाखेरि अनि त्यसपछि 2007तिर भएको कोडहरूको त कमिट त अहिले 10,000 20,000वटा कमिट भइसक्यो होला होइन। अनि हामीले कस्तो हुन्छ भन्दाखेरि यो कुन कमिट चाहिँ कहिले चेन्ज गरेको, कुन फिचर कहिले इम्प्लिमेन्ट गरेको हेर्नलाई सजिलो गराउनलाई सबै कुरा हिस्ट्री राख्ने कुरालाई के भन्छ, गिट भन्छ होइन। यसले के गर्छ त भन्दाखेरि हामीहरूले यो कुनै एउटा प्रोजेक्ट गर्दाखेरि एकजनाले मात्र गरिँदैन, यो त मल्टिपलजनाले गरिन्छ हो। मल्टिपलजनाले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब वान ए भन्नेले वान गर्यो, बी भन्नेले टू गर्यो, फेरि ए भन्नेले थ्री गर्यो भनेपछि यो बी भन्नेले चाहिँ के गर्यो भनेर कसैले हेर्नु पऱ्यो भने चाहिँ हामीलाई त कोडमा त धेरै चेन्ज भएको हुन्छ, त्यही भएर गाह्रो हुन्छ। यस्तो कुराहरू मेन्टेन गर्नलाई हामीले के युज गर्छौँ, गिट युज गर्छौँ होइन। अब गिटहब चाहिँ किन युज हुन्छ भन्ने आउँछ क्वेसन। गिटले सबै गर्ने भए गिटहबको काम चाहिँ के, गिटहबको सट्टा अरू के के छ भन्ने क्वेसन पनि आउन सक्छ। अब गिटहब भनेको के हो त भन्दाखेरि यो चाहिँ वेब बेस्ड प्लेटफर्म हो होइन। हामीले जस्तै कुनै एउटा वेबसाइटमा गएर गिटहब भनेर हान्यौँ भने चाहिँ यसरी गिटहब भनेर हानेपछि यो गिटहब भनेर यसरी देखाउँछ होइन, यो देखाउँछ हो। त्यही भएर यो हामीले कुनै पनि ठाउँमा गएर इन्टरनेट हुने बित्तिकै हामीले गिटहब एक्सेस गर्न मिल्छ। त्यही भएर यो चाहिँ एउटा वेब बेस्ड प्लेटफर्म हो होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि गिटको त्यो हिस्ट्री भएको रिपोजिटरी हुन्छ नि, यो जुन गिटको फङ्सनालिटी हुन्छ नि सबै हो, त्यसलाई चाहिँ एउटा ठाउँमा स्टोर गरेर राख्ने काम गर्छ है। अब यो गिटहबको सट्टा हामीले अरू के के युज गर्न मिल्छ, अब मार्केटमा चलिरहेको अरू के के छ भन्ने कुरा हुन्छ। अरू मार्केटमा चलिरहेको गिट ल्याब भन्ने छ, एउटा गिट ल्याब भन्ने छ, अर्को हुन्छ बिट बकेट भन्ने छ। अब यिनीहरू सबैको काम भनेको एउटै हो। यिनीहरूले के काम गर्छ, अब जस्तै हामीहरूले यो तलतिर जति पनि आउँछ नि, यो सबैको काम के हो त भन्दाखेरि एउटा वेबसाइट हो, त्यसले चाहिँ हाम्रो यो गिटको सबै कुरा होस्ट गर्ने काम गर्छ। अब यसको हिस्ट्री कहाँ एड भएको हुन्छ, गिटमा एड भएको हुन्छ होइन। गिटहबको काम के हो त भन्दाखेरि होस्ट गरिदिने, जस्तै कम्प्युटरमा डेटा राखिदिएको जस्तै हो क्या यो गिटहब र गिट ल्याब, बिट बकेट यिनीहरू युज हुन्छ। गिट भनेको चाहिँ हाम्रो कुनै पनि डेटाको, कुनै पनि रेपोको कमिटको हिस्ट्रीहरू अनि त्यसपछि यस्तो कुराहरू चाहिँ डिफ्रेन्ट के छ त, यो वान भर्सन र टू भर्सनको डिफ्रेन्ट के छ त, यस्तो हिस्ट्रीहरू चाहिँ मेन्टेन गर्ने काम गर्छ। अब यो गिट चाहिँ किन युज गरेको त भन्दाखेरि अघि हामीले भन्यौँ कोलाबोरेसन गर्न सजिलो हुन्छ। मल्टिपल युजरले एउटै प्रोजेक्टमा काम गर्न मिल्छ। यदि कसैले गल्ती गर्यो भने पनि यसरी हामीहरूले भर्सनहरू ट्र्याक गरेको हुन्छ अनि त्यो ट्र्याक गरेको भर्सनलाई चाहिँ रिभर्ट ब्याक गर्न मिल्छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ, यो गिटहरू युज गरेको हुन्छ। अब गिट त हामीले थाहा पायौँ। अब यसलाई इन्स्टल चाहिँ कसरी गरिन्छ भनेर भन्दाखेरि एउटा गिट ब्यास भन्ने हुन्छ विन्डोजको लागि, म्याकहरूमा चाहिँ अटोमेटिकल्ली नै आउँछ। सो गुगलमा गएर गिट ब्यास भनेर हान्यो भनेपछि हामीले चाहिँ यसरी यो डाउनलोड भनेर देख्छौँ। यो डाउनलोडलाई अब चाहिँ म्याकको लागि हो भने म्याकमा डाउनलोड गर्न मिल्छ, विन्डोजको लागि हो भने विन्डोज र लिनक्सको लागि हो भने लिनक्समा गर्न मिल्छ। जस्तै अहिले विन्डोजको लागि यसरी गरेर ट्राई गर्दाखेरि अब 64 बिट छ भने 64 हाल्दा हुन्छ, 32 बिटको हाले नि हुन्छ, स्ट्यान्ड अलोन हाले नि हुन्छ, पोर्टेबल हाले नि हुन्छ, यसमा केही फरक पर्दैन। अब यति भइसकेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि गिट हामीले हाम्रो कम्प्युटरमा हाल्यौँ। गिट हामीले हाम्रो कम्प्युटरमा हालिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि गिटको चाहिँ कन्फिगरेसनहरू सेटअप गर्नुपर्छ सुरुमा चाहिँ। जस्तै त्यसको लागि हामीले गिट कन्फिग ग्लोबल भनेर हामीले यसरी युजर डट नेम भनेर हामीले जुन जस्तै गिटहबमा जुन एकाउन्टबाट हामीले गिटहब खोलेको हो, जस्तै यसमा युजर नेम यो छ, यो युजर नेम छ भने चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी यो युजर नेम हाल्नु पर्यो यसमा, हैन, यो हाल्नु पर्यो। अनि त्यसपछि अर्को के हुन्छ, अर्को ग्लोबल्ली हामीले के सेटअप गर्न मिल्छ, अर्को भनेको इमेल हुन्छ। युजर डट इमेल गरेर हामीले इमेल पनि यसरी सेट गर्न मिल्छ है। अब युजर नेम र इमेल किन सेट गरेको भन्दाखेरि अब हामीले कुनै पनि जस्तै कुनै पनि ठाउँमा हामीले कमिट गऱ्यौँ, जस्तै अब यो एउटा छ, यसमा चाहिँ हामीहरूले 33वटा कमिट भएको हेर्न सक्छौँ। अब यसमा कमिट गऱ्यौँ भनेपछि यो यसमा यसरी यो युजर नेम आएर बसोस् भनेर, यही युजर नेम आएर बसोस् भनेर हामीले कन्फिगरेसनमा सेट गरेको हुन्छौँ है। अब यसपछि के छ त भन्दाखेरि अब हामीले कुनै एउटा प्रोजेक्ट बनायौँ, हैन, हामीले कुनै एउटा प्रोजेक्ट बनायौँ।